पदाधिकारी मनोनयनका लागि पार्टी सभापति शेर वहादुर देउवाले सोमबार बोलाउनु भएको केन्द्रीय कार्यसमितिको निर्वाचित पदाधिकारीको बैठक स्थगित भएको छ। निर्वाचन समीक्षा सम्बन्धी बसेको एक महिने बैठक सकाउँदै देउवाले पदाधिकारी मनोनयनका लागि बैठक बोलाउनु भएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठकप्रति असन्तुष्टि देखाएपछि बैठक स्थगित भएको हो। काङ्ग्रेस केन्द्रीय समितिको निर्वाचित पदाधिकारी बैठक छलफल नै नगरी बोलाइएको भन्दै वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले बहिष्कार गर्ने घोषणा गरेको थियो। 13औं महाधिवेशन सकिएको 2 वर्ष नाघिसक्दा पनि देउवाले उपसभापति, महामन्त्री र सहमहामन्त्री जस्तो प्रभावशाली पदमा मनोनयन गर्न सकेको थिएन। बैठक वैशाख 21 गतेसम्मलाई स्थगित गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
निर्वाचनको पराजय सन्दर्भको समीक्षा बैठक चुनावपछिको जो पाँचौं बैठक थियो हिजो सम्पन्न भएर यहाँहरू समक्ष मैले त्यो विवरण राखिसकेकै छु र मैले आज फेरि त्यसबारेमा अरू लामो टिप्पणी नगरेर छोटोमा भन्दा त्यो बैठक पार्टीका सबै आदरणीय नेताहरूको सहभागिता छलफल पश्चात सर्वसम्मतिका साथ नै त्यो बैठक टुङ्गिएको र बैठकको सन्दर्भमा विमति राखेर कसैले पनि कुनै नोट अफ डिसेन्ट दर्ज नगरेको विवरण म दोहोऱ्याएर तपाईँहरू समक्ष स्मरण गर्न चाहन्छु। र हिजोको बैठकको त्यो समापन पश्चात निर्वाचन पछिको छैटौँ बैठक आजका लागि निर्धारित थियो र निर्धारित पूर्व कार्यसूची अनुसार नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा निर्वाचित पदाधिकारीहरू र निर्वाचित सदस्यहरूको मात्रै यो बैठक पार्टीको सभापतिज्यूले पदाधिकारी मनोनयनको प्रस्ताव गर्ने र केन्द्रीय कार्य समितिले अनुमोदन गर्ने प्रक्रियाका लागि निर्धारित बैठक थियो। तर पार्टीको सभापतिज्यू लगायत महामन्त्रीज्यू लगायत नेताहरूको परामर्श पश्चात यो बैठकलाई आगामी 21 गते अपराह्न 2 बजे बस्ने गरी स्थगित गरिएको छ। बैठक भएर निर्णय भइहाल्नु पर्ने अपेक्षाहरू स्वाभाविक रूपमा साथीभाइहरूको बीचमा छन् पदाधिकारीको सन्दर्भमा, तर बैठक हुने र निर्णय हुने विषय जति महत्त्वपूर्ण छ त्यति नै त्यसको लागि आवश्यक वातावरण निर्माण गर्ने, सबैलाई सहज रूपमा अगाडि बढ्ने अवसर बनाउने कुरा जरुरी हुन्छ। त्यसैले पार्टीको बैठक, आगामी बैठक पदाधिकारी मनोनयनको सन्दर्भमा केन्द्रित बैठक यही महिनाको 21 गते अपराह्न 2 बजे हुने म जानकारी गराउन चाहन्छु।
काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि पदाधिकारी मनोनयन हुन सकेको छैन। विधानअनुसार 2 महिनाभित्र गरिसक्नुपर्ने पदाधिकारी मनोनयन गरिसक्नुपर्ने व्यवस्था छ। बैठकमा पार्टीको विधानअनुसार एक उपसभापति, एक महामन्त्री तथा एक सहमहामन्त्रीका लागि सभापतिले नाम प्रस्ताव गर्ने तयारी थियो।